दमकमा रेडिमेड कपडा पसलमा फरक पहिचान बनाइरहेको आरके फेन्सीले बाल आश्रममा रहेका बालबालिकाहरूलाई नयाँ कपडा फेरिदिने भएको छ। आउँदै गरेको बडा दशैं तथा तिहारको अवसरमा बाल आश्रममा बसेका बालबालिकाहरूलाई नयाँ कपडा फेरिदिने आरके फेन्सी दमकका सञ्चालक आरके थापाले घोषणा गर्नुभएको छ। उहाँले मानवीय सेवा र आफ्नो सामाजिक उत्तरदायित्वलाई ख्याल गर्दै यो सेवाको काम गर्न लागेको पनि जानकारी दिनुभएको छ।
यसपालिको हाम्रो विजय दशमीमा चाहिँ हामीले बाल आश्रममा जति पनि रहनुभएको बालबच्चाहरू छ अनि हाम्रो आरके फेन्सी स्टोरको तर्फबाट चाहिँ हामीले यो बालबच्चाहरूलाई चाहिँ एक जोड नयाँ कपडाहरू हामीले फेरिदिने हामीले सोच राखेको छौँ।
दमकमा रहेको आरके फेन्सी स्टोर, आरके फेन्सी कलेक्सन र न्यू आरके फेन्सी कलेक्सन गरी आरकेको 3वटा सोरुम छन्। यी पसलबाट दशैंको अवसरमा कपडा खरिद गर्दा विशेष छुट र बम्पर उपहारको समेत अफर ल्याएको थापाले जानकारी दिनुभयो। उहाँका अनुसार आरकेका तिनैवटा सोरुमबाट रु 5000 बराबरको सामानमा एउटा कुपन पनि पाइन्छ। सबै कुपनहरूलाई भेला पारी छठ पर्वपछि 3वटा भाग्यशाली उपभोक्ता छानिनेछ, जसको पुरस्कार क्रमशः 30,000, 20,000 र 15,000 प्रदान गरिनेछ। यसरी ठूलो अङ्कको नगद पुरस्कार नै राखेर आरके फेन्सीले राखेको लक्की ड्रबारे जानकारी दिँदै सञ्चालक थापा भन्नुहुन्छ,
सम्पूर्ण ग्राहकहरूलाई हामीले यसपालिको विजय दशमीको लागि हामीले एउटा लक्की ड्र राखेको छौँ। यो लक्की ड्रको हाम्रो फर्स्ट प्राइज चाहिँ 30,000 अनि 20,000 र 15,000 क्रमशः छ। यो लक्की ड्र चाहिँ हामीले छठको पछाडि हामीले यो विनर घोषित गर्नेछौँ। हाम्रो फेसबुक लाइभबाट पनि हुन्छ र यो हाम्रो टिकटक लाइभबाट पनि हामीले यसको नतिजा प्रकाशन गर्नेछौँ। यो लक्की ड्रको लागि चाहिँ हाम्रो ग्राहक महानुभावहरूले 5,000 सम्मको सपिङ गर्नुपर्नेछ। 5,000को सपिङ गर्दाखेरि एउटा भाउचर पाउनुहुन्छ। 5,000 भन्दा माथि 10,000 सम्मको गर्नु भने दुईवटा। यसरी नै तपाईँको 5-5 हजारको प्लस हुँदै जाँदाखेरि लकी यो भाउचर पनि तपाईँको प्लस हुँदै जान्छ, एक एकवटा प्लस हुँदै जान्छ। र हामीले यो लकी ड्र चाहिँ चिट्ठा काटिसकेपछि यो बक्समा हामीले यसरी राख्नेछौँ र हाम्रो तिनैवटा पसलबाट हामीले यो बक्स ल्याएर अनि हामीले लकी ड्रको चाहिँ तपाईँको एकै ठाउँ हामीले मर्ज गरेर हामीले यसबाट चिट्ठा तानेर फर्स्ट प्राइज, सेकेन्ड प्राइज र थर्ड प्राइजलाई हामीले विनर घोषित गर्नेछौँ।
चाडपर्व हुनेले मात्रै होइन, हुँदा खाने वर्गले पनि मनाउन पाउनुपर्छ र त्यस वर्गले पनि नयाँ लुगा फेर्न पाउनुपर्छ भन्ने सोचका साथ उहाँले हरेक वर्षको चाडपर्वमा विशेष छुटको अफर समेत ल्याइरहनु भएको छ।